नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कांग्रेस महासमिति बैठकमा भद्रगोल, देशभरका 1600 प्रतिनिधिलाई अलपत्र पारेर शीर्ष नेताहरू कोठे बैठकमा। निजामती सेवामा कर्मचारी युनियनको अराजकता, सरकारले ल्याएको समायोजन अध्यादेशको विरोध, योग्यता नपुगेका कर्मचारीलाई पनि स्वत बढुवा गर्न माग। राजनीतिक हस्तक्षेपले स्वास्थ्य र शिक्षामा प्रशासनिक अस्थिरता, स्वास्थ्य मन्त्रालयमा दुई सचिवबीच अधिकारको लडाईँ, राष्ट्रिय परीक्षा बोर्डमा नियन्त्रक हुँदाहुँदै मन्त्रीद्वारा बेग्लै नियुक्ति। राप्ती नदीको कटान नियन्त्रणका प्रयास निरर्थक, तटबन्धका नाममा बर्सेनि 10 करोड रुपैयाँ भन्दा बढी खेर जाँदै। र ईपीएलमा नेपाली ब्याट्सम्यान चल्नै सकेनन्, अर्ध शतक बनाउन समेत धौधौ।
प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसको महासमिति बैठक पार्टी नेतृत्वको लापरवाहीको शिकार हुन पुगेको छ। विधान संशोधनका लागि देशभरका 1600 भन्दा बढी सदस्य सहभागी रहेको बैठकमा अझैसम्म विधानको मस्यौदा नै पेश गरिएको छैन। महासमिति बैठकको आज तेस्रो दिन हो। पूर्व निर्धारित कार्यक्रम अनुसार बैठक भोलि सकिनुपर्ने हो, तर अहिलेसम्म पार्टी केन्द्रीय समितिले विधानलाई अन्तिम रूप दिएर महासमितिमा पेश गर्न सकेको छैन। खास गरी पदाधिकारी र केन्द्रीय समितिको संख्यामा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको खेमाबीच कुरा मिल्न सकेको छैन। महासमिति बैठक चलिरहँदा आज दिनभर शीर्ष नेताहरू कोठे बैठकबाट सहमति खोज्न व्यस्त रहे, तर त्यो प्रयास असफल भयो।
पुगाउने हो। त्यसकारणले विधानलाई परिमार्जित गरौँ, यो ढङ्गले बनाऊँ भनेर फरक फरक धारणाहरू आउने कुरो स्वाभाविक छ। तर अन्तिममा केन्द्रीय कार्य समितिले एउटा जे दृष्टिकोण बनाउँछ त्यो दृष्टिकोण बनाएर पारित भइसकेको विषयलाई पनि महासमितिको सदस्यहरूले के गर्न सक्नुहुन्छ भने परिमार्जन गर्न सक्नुहुन्छ। त्यसकारण अन्तिम थलो महासमिति हो। त्यसकारण जे टुङ्गो हुन्छ टुङ्गिएको विषय टुङ्गिएर जान्छ।
उता महासमिति सदस्यहरू भने बैठकमा विधान संशोधन प्रस्ताव नल्याएको भन्दै नेतृत्वसँग आक्रोशित भएका छन्।
राम्रो विधान हुनु पर्यो पार्टीको सङ्गठनको लागि। यो महासमितिको बैठक छ, यो किन छ? यो पार्टीको बलियो बनाउनुको लागि। पार्टी बलियो होस्, यति हार भए पनि राम्रो विधान आओस् र छिटो आओस्।
नेपाल कम्युनिस्ट सरकार जुन अधिनायकतर्फ उन्मुख छ, उसलाई ठिक ढङ्गले चाहिँ ठेगाना लगाउने गरी र नेपाली काङ्ग्रेसलाई अब आगामी दिनमा फेरि पहिलो पार्टी हुने गरी चाहिँ विधानमा संशोधन गरेर सबै पार्टी सङ्गठन र नेपाली काङ्ग्रेससँग सम्बद्ध सबैलाई ऊर्जाशील बनाउनु पर्छ भन्ने धारणा।
विधानको विवादित विषयमा थप छलफल गर्न साँझ पुनः केन्द्रीय समितिको बैठक बोलाइएको छ। नेताहरूबीच सहमति नहुँदासम्मको लागि राजनीतिक प्रतिवेदनमाथिको छलफल लम्बिएको छ। पार्टी विधानमा विमति टुङ्ग्याउन भन्दै केन्द्रीय नेताहरू महासमिति बैठकको बीचमै बेग्ला बेग्लै छलफलमा जुटेका थिए। विधान विवादमा अल्झिँदा महासमितिको बैठक प्रभावित बनेको छ। यसबारे थप जानकारी दिन बैठक स्थलबाट संवाददाता डीपी उपाध्याय हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। डीपी, महासमितिको छलफल नै रोकेर केन्द्रीय नेताहरू विधान संशोधनबारे बेग्लै परामर्शमा जुटेका थिए। परामर्शमा केही प्रगति भयो या विवाद कायमै छ?
विकासजी, अहिले पनि नेपाली कंग्रेसका शीर्ष नेताहरू पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा बसिरहेका छन् र केही बेर अगाडि निस्किनु भएको कांग्रेस केन्द्रीय सदस्य गगन थापाहरूका अनुसार पार्टी पदाधिकारीको संख्यामा करिब सहमति नजिक पुगेको बताउनु भएको छ। यद्यपि त्यसको अन्तिम खाका अहिलेसम्म दिएको छैन। पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, त्यसैगरी महामन्त्री शशाङ्क कोइराला सहितका शीर्ष नेताहरू अहिले पनि संसदीय दलको बैठकमै हुनुहुन्छ। हामी पछाडि देख्न सक्छौँ बैठक स्थल हो यो कांग्रेस संसदीय दलको कार्यालय र अहिले अन्तिम प्रयास भइरहेको छ। आज महासमिति बैठकको तेस्रो दिन हो। आजसम्म छलफल भइसक्नु पर्थ्यो, महासमिति सदस्यहरू बीचमा पेश गरिसक्नुपर्ने, तर अहिलेसम्म पनि प्रयास जारी छ। यद्यपि अघि पनि मैले भने केन्द्रीय सदस्य गगन थापाका अनुसार सहमति नजिक पुगेको दावी गरेका छन्।
र नेताहरू परामर्शमा व्यस्त रहँदा महासमिति सदस्य चाहिँ केमा व्यस्त छन्?
महासमितिको नियमित कार्यक्रम 6 बजेसम्मका लागि छलफल थियो र महासमितिको अहिले यो मूल एजेन्डा भनेको गत निर्वाचनमा एक वर्ष अघि भएको निर्वाचनमा भएको पराजयको समीक्षा, भावी रणनीति तय गर्ने र त्यसै गरी पार्टीको नयाँ विधान बनाउने देशको संविधान अनुसार थियो। तर पार्टीको विधान बनाउने कुरा मूल थियो, त्यसमा अहिलेसम्म पनि छलफल हुन नसकेको भन्दै महासमिति सदस्यहरू दिउँसैदेखि अलि बढी आक्रोशित देखिएका थिए। विधानको हामीले अध्ययन गर्न पाएनौँ, खाकामा हामीले छलफल गर्न पाएनौँ भन्ने छ, किनकि पूर्व निर्धारित कार्यक्रम अनुसार भोलि अन्तिम दिन हो महासमिति बैठकको। यदि आज सहमति भयो भने पनि यसलाई केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै महासमिति बैठकमा प्रवेश गर्नुपर्ने हुन्छ। पर्याप्त छलफलका लागि समय पाएनौँ भन्ने दिनभरिको गुनासो छ, त्यो भोलि पनि कायम हुनेछ। अहिले पनि त्यो गुनासो बोकेरै फर्किएका छन् प्रतिनिधिहरू।
डिपी, महासमिति बैठक भोलि सकिनुपर्ने हो। अब केन्द्रीय समितिको बैठकमा अहिले पनि सहमति भइसकेको छैन भनिसकेपछि एक अर्कोतर्फ राजनैतिक प्रतिवेदनमाथि छलफल गर्नुपर्ने बाँकी नै छ। यदि सहमति भएन केन्द्रीय समितिको बैठकमा विधान संशोधनका बारेमा भने महासमिति कसरी अगाडि बढ्छ?
यदि अहिलेको बैठकबाट पनि महासमितिमा पेश गर्ने साङ्गठनिक संरचनाको विषयमा विशेष त पदाधिकारी र केन्द्रीय सदस्यको सङ्ख्यामा सहमत भएनन् भने शीर्ष नेताहरू काङ्ग्रेसको महासमिति बैठक एक हिसाबले अर्थहीन हुनेछ, किनकि देशको संविधान अनुसार नै पार्टीको विधानलाई लिने र त्यही विधानका आधारमा जनआकर्षण बढाउने कङ्ग्रेसको रणनीति अन्तर्गत विधानलाई व्यापक परिमार्जन गर्ने भनेर महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा यो समिति बनाइएको थियो। यद्यपि यो सहमति भएन भने देशभरबाट त्यो अपेक्षा आशा बोकेर आएका करिब 1600 उसका सक्रिय कार्यकर्ता, क्रियाशील कार्यकर्ताहरू, अगुवा नेता पनि हुने महासमिति सदस्यहरू, उनीहरू निराश भएर फर्किनेछन्। त्यसले पार्टीलाई, कङ्ग्रेसलाई कहीँ न कहीँ क्षति पुर्नेछ र जुन उद्देश्य लिएर उनीहरू आएका थिए महासमिति बैठकमा एकताको सन्देश, पार्टीको नयाँ विधान लिएर गाउँमा जान पाइन्छ भन्ने, त्यो नभएपछि कहीँ न कहीँ उसको साङ्गठनिक संरचनामा फेरि खलल पुग्न सक्छ। रूपेशजी,
भनेपछि भोलि के होला त? भोलि के हुन्छ? यो महासमिति बैठक अझै लम्बिने सम्भावना पनि होला?
अब शीर्ष नेताहरूका अगाडि अवश्य पनि शीर्ष नेताहरूका अगाडि दबाब छ, किनभने भोलि आज हिजो र आज पनि बोल्ने अधिकांश महासमिति सदस्यहरूले पार्टीमा केन्द्रबाट गुटबन्दी भएको र केन्द्रीय नेताहरूकै कारण गुटबन्दी बढेको र केन्द्रीय नेताहरूलाई मिल्न दबाब दिएका थिए। यदि अहिले पनि सहमति नहुने र भोलिको महासमिति बैठकमा पनि साङ्गठनिक संरचना पेश नगर्ने हो भने एउटा बाटो लम्ब्याउनेतर्फ जान्छ भने अर्को बिना निष्कर्ष टुङ्ग्याउने हुन्छ। बिना निष्कर्ष टुङ्ग्याउने भन्दा लम्ब्याउनेतर्फ नेताहरूको ध्यान जान सक्छ। त्योभन्दा पनि अघि गगन थापा काङ्ग्रेस केन्द्रीय सदस्यले भनेको कुरालाई विश्वास गर्ने हो भने आज अबेर राति भए पनि सहमति हुन सक्छ भन्ने नेताहरूको विश्वास छ। रूपेशजी,
अन्त्यमा डिपी कि कतिपय प्रतिनिधिहरूले पार्टीको नीतिभन्दा पनि नेताको कार्यशैलीमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने आवाजहरू पनि उठाइरहेका छन्। यो सुनवाई भएको छ नेतृत्व तहमा?
त्यो निकै कठिन छ। काङ्ग्रेसमा निकै लामो समयदेखि उठ्दै आएको कार्यशैलीको कुरा शीर्ष नेताहरूको बीचमा, विशेष त कार्यकर्ताहरूसँग घुलमिल हुन नसकेको, जनतासँग सिधा संवाद गर्न नसकिरहेको, पार्टीको टिकट वितरणदेखि नातावाद किर्फावाद पार्टीमा तीव्र रूपमा हाबी हुँदै गइरहेकोमा कार्यकर्ताको बढी गुनासो थियो। सर्वसाधारण रूपमा पार्टीमा क्रियाशील मान्छेहरूले पार्टीमा स्थान पाउन कठिन भएको भन्ने थियो। त्यो महासमिति बैठकबाट सुधार होस् भन्ने अपेक्षा थियो। यद्यपि राजनीतिक महासमिति बैठकको पहिलो दिनै महासमिति सदस्यको हातमा पेश भइसक्नुपर्ने विधानको यो मस्यौदा अहिलेसम्म पनि पेश हुन सकेको छैन। अहिले पनि छलफलमै छ भन्नाले काङ्ग्रेसको सङ्गठनिक संरचना, पार्टीभित्रको विवाद कुन स्तरमा छ भन्ने सहज रूपमा अनुमान गर्न सकिन्छ। त्यसको निराशा पनि कार्यकर्तामा छ। अब भोलि नेताहरूको पनि अग्नि परीक्षा हो कार्यकर्ताहरूको भन्दा।
हस्, धन्यवाद। उनी थिए हाम्रा सहकर्मी डिपी उपाध्याय। अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा सरकार र पार्टी सञ्चालनको कार्यशैलीलाई लिएर पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले स्थायी समितिमा पेश गरेको राजनैतिक प्रतिवेदनमाथि धारणा राखेका अधिकांश नेताले पार्टी र सरकार दुवैको गति सुस्त भएको भन्दै नेतृत्वको आलोचना गरे।
अध्यक्षद्वय ओली र दाहालको राजनीतिक प्रतिवेदनमाथि सोमबार सुरु छलफलमा सहभागी स्थायी समिति सदस्यहरूले नेतृत्व स्वेच्छाचारी भएको आरोप लगाएका छन्। निर्वाचनमा जनता सामु गरेको प्रतिबद्धता पूरा गर्न सरकारले पटक्कै ध्यान नदिएको तथा सरकार सञ्चालनका विषयमा पार्टीमा छलफल नै नगरेको नेताहरूको आरोप छ। उनीहरूले परिणाममुखी काम नगर्दा सरकारको प्रतिरक्षा नै गर्न नसक्ने स्थिति आएको भन्दै कार्यशैली सुधार गर्न ध्यानाकर्षण गराए।
पार्टी एकतालाई सुदृढ गर्ने, पार्टी एकतालाई हर हालतमा सफल पार्ने र यो सरकार जो ऐतिहासिक अवसरसहित छ, यो सरकारलाई पनि कसरी सफल पार्न सकिन्छ, थप परिणाममुखी र प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने कोणबाट आफआफ्नो ढङ्गले विचारहरू व्यक्त गर्नुभएको छ।
बैठकमा धारणा राख्ने नेताहरूले पार्टीको जिल्ला र भातृ संगठनमा एकता नहुँदा नेता तथा कार्यकर्ता भूमिकाविहीन भएको र त्यसले उनीहरूमा नैरस्यता बढाएको विषयलाई गम्भीरतापूर्वक लिन पनि नेतृत्वलाई आग्रह गरे।
प्रणालीलाई स्थापित गर्दा सचिवालयले दैनिक कामहरू गर्ने हो, तर चाहिँ राजनीतिक साङ्गठनिक निर्णय गर्ने कुरा चाहिँ पार्टी स्थायी कमिटी, केन्द्रीय कमिटीमा नै लानु उपयुक्त हुन्छ। त्यस्तै सचिवालयले गरेका निर्णय पनि यो स्थायी कमिटीले अनुमोदनको निम्ति ल्याउनुपर्छ भन्ने कुरा पनि त्यहाँ आएको छ। खास गरी सरकारको तर्फबाट अलिक ज्यादा यो चाहिँ सामूहिकताको अभाव देखिएको, पार्टीसँगको कन्सल्टेसन छलफलमा अभाव देखिएको, अलिकति सरकार आफ्नो बाटोमा हिँडिरहेको, पार्टी आफ्नो बाटोमा हो कि जस्तो देखिएको छ।
बैठकमा 16 पृष्ठको फरक मत राखेका वामदेव गौतम सहित घनश्याम भूषाल, युवराज गेवाली, अग्नि सापकोटा, शक्ति बस्नेत लगायत 10 जनाले धारणा राखेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा नवराज पाण्डे, काठमाडौँ।
सरकारले अध्यादेश मार्फत स्थानीय तह र प्रदेशमा कर्मचारी समायोजनको काम अघि बढाएको एक साता भयो। अध्यादेशमा कर्मचारीलाई दुई तहसम्म बढुवाको व्यवस्था छ, तर कर्मचारी भने आफूहरूले भने बमोजिम नभएको भन्दै सरकारले जारी गरेको कानुनको विरुद्धमा उभिएका छन्।
कर्मचारीले स्थानीय तह र प्रदेशमा सरुवा भएर जान नमानेपछि सरकारले उनीहरूलाई दुई तहसम्म बढुवा गरेर समायोजन गर्ने गरी अध्यादेश ल्यायो। तर राजनीतिक दलले हुर्काएका कर्मचारीका ट्रेड युनियनले अध्यादेशको विरोध गरेका छन्। 5 वर्ष सेवा गरेका कर्मचारीले मात्र बढुवा पाउने व्यवस्था विभेदकारी भन्दै योग्यता नै नपुगेका कर्मचारीलाई समेत स्वत बढुवा गर्नुपर्ने माग राखी आन्दोलनमा उत्रिएका छन्। उनीहरूले आफूहरूका माग व्यवस्था गरे समायोजन असफल पार्ने धम्की समेत दिएका छन्।
आधिकारिक ट्रेड युनियन संयमतापूर्वक, शालीनताका साथ स्वाभाविक ढङ्गले सामूहिक सौदाबाजीको रूपमा पाएको जिम्मेवारीलाई प्रयोग गर्न चाहन्छ। त्यो जिम्मेवारीमा उठाइराखेका विषयहरूलाई ठिक ढङ्गले सम्बोधन गर्नका लागि को कोसँग हामीले छलफल गर्नुपर्ने, वार्ता गर्नुपर्ने, त्यो वार्ता गर्न तयार छ। निष्कर्ष निक्लिँदाखेरि के निष्कर्ष आउँछ त्यस पछाडि मात्रै हामी अन्य खालका प्रक्रियाहरूमा, पद्धतिहरूमा हामी जान्छौँ।
माघ 19 सम्म समायोजन सक्ने सरकारको योजना छ। सामान्य प्रशासन मन्त्रालयले धम्कीसहित आन्दोलनमा उत्रिएका कर्मचारीका गुनासा सुन्न 3 सदस्यीय समिति गठन गरेको छ। एक त सरकारले खटाएको स्थानमा जानु कर्मचारीको जिम्मेवारी हो, त्यसमा पनि उनीहरूलाई प्रोत्साहित गर्न बढुवादेखि ग्रेड वृद्धिसम्मको व्यवस्था अध्यादेशमा छ। त्यसको स्वागत गरी सरकारलाई सहयोग गर्नुको सट्टा सङ्घीयता कार्यान्वयनको चुनौतीपूर्ण घडीमा विरोधमा उत्रिनु अराजकता र गैरजिम्मेवारीको हद रहेको प्रशासनविद बताउँछन्।
पहिला जिल्लामा जान्न भन्ने कर्मचारीहरूलाई धन्यवाद, तपाईँले अहिलेसम्म सेवा गर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। अब हामीहरू घरमा जानुहोस्, सरकारले पनि काम गर्नुपर्छ। सरकार जनताको लागि हो, जनतालाई चाहिँ पर राखेर सरकार एक्लै बस्न सक्दैन। अब सरकार जनताको सेवाको लागि आवश्यक कर्मचारीहरू हामी भर्ना गर्छौँ, तपाईँहरू जान सक्नुहुन्न भने धन्यवाद भन्न सक्नु पर्यो, भन्नै पर्छ। प्रदेश र स्थानीय तहमा चाहिने कर्मचारीहरू त्यही तहको लागि विज्ञापन गर्ने र त्यो काम तुरन्त भर्ना गर्ने लागि त्यसलाई ऱ्यापिड एक्सनमा हामीले गएका खण्डमा 4 देखि 5 महिनामा हामीले यो काम गर्न सक्छौँ।
धम्कीसहित आन्दोलनमा उत्रिने कर्मचारीलाई सरकारले बढुवा गरेर समायोजन होइन, कारबाही स्वरूप विदा गर्ने हिम्मत गर्नुपर्छ। अन्यथा न समायोजन सफल हुन्छ न त त्यस्ता कर्मचारीबाट प्रभावकारी सेवाको आशा गर्न नै सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ।
समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। सरकार र नेतृत्व स्वेच्छाचारी भएको नेकपा स्थायी समिति सदस्यहरूको आरोप, कार्यशैली सुधार्न ध्यानाकर्षण। टिच नेपाल नामक एनजिओले माग्यो शिक्षक नियुक्तिका लागि क्रिस्चियन हुनैपर्ने शर्त, गैरकानुनी रूपमै धर्म सम्बन्धित गतिविधि चलाउँदै। निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा प्रहरी अनुसन्धानमा चरम लापरवाही भएको छानबिन टोलीको प्रतिवेदन, निर्दोष व्यक्ति फसाउन खोज्नेमाथि मुद्दा चलाउन सकिने सुझाव। र फ्रेन्च क्लबलाई 3-1 गोलले हराउँदै सङ्कटाले मनाङसँग अङ्क बराबरी गर्यो। एनआरटीको आठौं हार, जावलाखेल र सरस्वती गोलरहित बराबरीमा। ब्रेकपछि स्वागत छ।
संसदको 2/3 बहुमत र महत्वाकांक्षी विकासे नारा ल्याए पनि सरकारले विकासको एक प्रमुख क्षेत्र स्वास्थ्यलाई भने अस्तव्यस्त बनाएको छ। स्वास्थ्य मन्त्रालयमा सचिव र मन्त्रीको झगडादेखि प्रधानमन्त्री, मन्त्री र मुख्य सचिवका बीचमा समेत समन्वय अभावले प्रशासनिक अस्थिरता मात्रै निम्त्याएको छैन, एउटै मन्त्रालयमा दुई सचिव बीच अधिकारको झिनाझप्टी पनि चलिरहेको छ।
एकातिर विभागीय मन्त्रीसँग टकराव, अर्कोतिर नयाँ सरकार आएपछि स्वास्थ्य क्षेत्रमा कुनै देखाउन लायक काम गर्न नसकेको आरोप। यही कारण सरकारले स्वास्थ्य मन्त्रालयकी सचिव डाक्टर पुष्पा चौधरीलाई 28 असोजमा प्रधानमन्त्री कार्यालयमा तान्ने निर्णय गर्यो। सचिव चौधरी भने प्रधानमन्त्री कार्यालय गएनन्, बरु त्यस निर्णय विरुद्ध सर्वोच्च अदालत गइन्। सर्वोच्चबाट अन्तरिम आदेश लिएर उनी मन्त्रालय नै फर्किन्। त्यतिन्जेल उपेन्द्र यादवले मन्त्रालयकै विशेषज्ञ डाक्टर सुशील प्याकुरेललाई निमित्त सचिवको जिम्मेवारी दिइसकेका थिए। गत साता सरकारले प्रशासनतर्फका सचिव केदारबहादुर अधिकारीलाई स्वास्थ्य मन्त्रालयमा पठाएपछि चौधरी र अधिकारी दुवै मन्त्रालयमा हाजिर गर्दैछन्।
कसले जिम्मेवारी दिने के गर्ने भन्ने कुरा त्यो नेपाल सरकार मन्त्री परिषदको कुरा हो। मन्त्री परिषदबाट नयाँ सचिव आउनुभएको छ र उहाँले त्यो जिम्मेवारीको साथ काम गर्नुभएको छ। पूर्व सचिव मतलब सचिवज्यू नै पुष्पा चौधरी सचिवज्यू उहाँ हाजिर गर्नुहुन्छ र चाहिँ उहाँले कामको जिम्मेवारी पाउनुभएको।
सरकारले प्रशासन सेवाका विशिष्ट श्रेणीका कर्मचारी वा स्वास्थ्य सेवाका 11औं र 12औं तहमध्ये जसलाई पनि सचिव नियुक्त गर्न सक्छ। प्रशासनको सचिव जता पनि जान सक्ने तर स्वास्थ्य सेवाकै भएमा स्वास्थ्य मन्त्रालयमा मात्र रहने कानुनी व्यवस्था छ।
नियममा अब स्वास्थ्य सेवाको सचिवदेखि बाहेक अर्को ठाउँमा स्वास्थ्यकै सचिवको अरू दरबन्दी छैन भन्ने निवेदकको भनाइ छ। त्यसमा अब सरकारले चाहिँ होइन सचिव हो, सचिवलाई जहाँ पनि सरुवा गर्न सकिन्छ, यो कार्यकारी अधिकार हो, यस्तो अधिकारमा अदालतले हस्तक्षेप गर्न मिल्दैन भन्ने लाइनबाट निवेदन दिएको छ। अब त्यो दुईटामा कसको कुरा सही ठहर्छ, कसको संवैधानिक र कानुनी ठहर्छ, त्यो अब अदालतले बताउला।
तर मन्त्री उपेन्द्र यादव चौधरी र अधिकारी दुवैप्रति खुसी छैनन्। अधिकारीलाई मन्त्रालयमा पठाउँदा आफूसँग सल्लाह नै नगरिएको मन्त्री यादवको गुनासो छ। यता स्वास्थ्य सेवा बाहिरको सचिव अस्वीकार्य हुने भन्दै चिकित्सक सङ्घ लगायत सरकारवाला विपक्षमा छन्। यस प्रकरणमा एउटै मन्त्री परिषदका प्रधानमन्त्री र मन्त्रीबीच समन्वय अभाव त देखिन्छ नै, मुख्य सचिव लोकदर्शन रेग्मीले समेत परिपक्व भूमिका खेल्न नसकेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा कृपाल गौतम, काठमाडौँ।
उता शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले अधिकार क्षेत्र मिचेर आफू निकट कर्मचारीलाई नियुक्त गरेपछि राष्ट्रिय परीक्षा बोर्डमा अहिले दुईजना परीक्षा नियन्त्रक भएका छन्। परीक्षा नियन्त्रक नियुक्तिको आफ्नो अधिकार क्षेत्रमा हस्तक्षेप गरेपछि बोर्ड मन्त्री पोखरेलसँग आक्रोशित छ।
तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदलाई राष्ट्रिय परीक्षा बोर्डमा रूपान्तरण गरेको 3 वर्ष भयो। बोर्ड स्वायत्त संस्था हो। यसका अध्यक्ष र सदस्य सचिव सरकारले नियुक्ति गर्छ भने परीक्षा नियन्त्रक बोर्डले नै गर्न सक्छ। परीक्षा बोर्डले 5 महिना अघि त्यहीँका कर्मचारी कृष्णप्रसाद शर्मालाई नियन्त्रक नियुक्ति गरेको थियो। शर्मा बहाल रहेकै अवस्थामा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले अधिकार क्षेत्र मिच्दै अन्य निकायका कर्मचारी विष्णुप्रसाद अधिकारीलाई गत साता नियन्त्रक बनाए। मन्त्रालयले 2 महिना अघि मात्र आफू मातहतको परीक्षा नियन्त्रण कार्यालय खारेज गरी एसईई परीक्षा सञ्चालनको अधिकार बोर्डलाई दिएको थियो। तर मन्त्री पोखरेलले एसईई परीक्षालाई व्यवस्थित गर्न भन्दै यसै साता अधिकारीलाई पठाएपछि नयाँ द्वन्द्व देखा परेको छ। परीक्षा बोर्डका पदाधिकारी पनि यसलाई कानुनको थारो उल्लङ्घन र मन्त्री पोखरेलको बल मिच्याइका रूपमा व्याख्या गर्छन्।
सङ्गठन संरचनामा त्यसको अस्तित्व छैन। हामीलाई पत्र प्राप्त भएको छ, त्यो खारेज भयो, सबै त्यसको चाहिँ जिम्मेवारी बोर्डमा गयो भनेर। तर नियुक्ति हुने बेला फेरि उहाँहरूले सिधै मन्त्रालयबाट नियुक्ति गरिदिनुहुन्छ। बोर्डमा उहाँलाई पठाएर उहाँलाई नियुक्ति गर्नुपर्ने भए पनि बोर्डले नियुक्ति गर्थ्यो होला। बोर्डमा उहाँलाई काजमा पठाएर बोर्डले नियुक्ति गर्न त सभ्य पर्थ्यो, सजिलो पर्थ्यो, कानुनसङ्गत पर्थ्यो, तर त्यो भइदिएको छैन। मैले उहाँहरूसँग यो चाहिँ एक ढङ्गले असहमति मैले उहाँहरूसँग व्यक्त गरिसकेँ, यो मेरो सहमति छैन भनेर, होइन, यो चाहिँ नि कानुनको मिचाइ हो, बल मिचाइ भयो यो भनेर मैले चाहिँ नि प्रष्ट ढङ्गले राखिदिएको छु।
शिक्षा मन्त्रालयले भने मन्त्रीको निर्णयको बचाउ गरेको छ। बोर्डका केही मानिसले स्वार्थ सिद्ध नहुने भएपछि निर्णयको विरोध गरेको मन्त्रालयको बुझाइ छ।
कसले के भन्छ कि भन्ने कुरै होइन। कसैले कर्मचारीले आफ्नो स्वार्थ सिद्ध भएन भनेर भन्छ भने अलग्गै कुरा हो। मन्त्रालयले एक्लै मन्त्रालय आफ्नो निर्णय गरेर मात्रै राखेको अवस्था होइन, तर त्यो दुईटा नियन्त्रण राखेर काम गर्न सक्छ। जसले गर्ने नि काम त गर्नु पर्यो नि। हामीले अफिस अलग छैन, त्यही अफिस मातहत रहेर काम गर्ने हो। एउटाले 10 कक्षाको एससी परीक्षा हेर्ने हुन्छ, अर्कोले 12 कक्षाको परीक्षा।
करिब 15 लाख विद्यार्थीको भविष्यसँग जोडिएको बोर्डलाई राजनीतिक स्वार्थको द्वन्द्वस्थल बनाउनु कति उचित होला? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा स्थानीय प्रहरीले प्रमाण सुरक्षित गर्न नसकेको र बिना प्रमाण दिलीप सिंह विष्टलाई फसाउन खोजेको प्रहरीकै छानबिनले देखाएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी धीरु बस्न्यात नेतृत्वको छानबिन टोलीले कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख दिल्लीराज विष्ट लगायतमाथि गलत अनुसन्धान गरेको अभियोगमा मुद्दा समेत चलाउन सुझाव दिएको छ। शव भेटिएको स्थानको मुसुल्का सही रूपमा नगरेको, घटनास्थल र प्रमाण सुरक्षित गर्न पनि नसकेको प्रतिवेदनमा उल्लेख रहेको टोलीका एक सदस्यले कान्तिपुर समाचारलाई जानकारी दिए। तर छानबिन प्रतिवेदनमा कुनै पनि प्रहरी कर्मचारीलाई प्रमाण नष्टको आरोप लगाइएको छैन। सरकारले एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई बर्खास्त गरिसकेको छ। तत्कालीन डीआईजी बस्न्यात सहित 11 जनाको छानबिन टोलीले करिब 700 पृष्ठ लामो छानबिन प्रतिवेदन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई सोमबार बुझाएको हो। गत साउन 10 गते हराएकी कञ्चनपुर उल्टा खामकी निर्मला पन्तको शव भोलिपल्ट नजिकैको उखुबारीमा भेटिएको थियो। सीआईबी सहितको टोलीले अनुसन्धान गरिरहे पनि अपराधी अहिलेसम्म पत्ता लगाउन सकेको छैन। बालबालिकाको क्षेत्रमा काम गर्ने भन्दै ललितपुरमा सञ्चालित एक गैर सरकारी संस्थाले विगत 6 वर्षदेखि गैरकानुनी रूपले धार्मिक गतिविधि सञ्चालन गरिरहेको भेटिएको छ। 2069 माघमा जिल्ला प्रशासन कार्यालय ललितपुरमा दर्ता भएको टिच नेपाल नामक एनजिओले कानुनको उल्लङ्घन गर्दै क्रिस्चियन धर्मसँग सम्बन्धित गतिविधि चलाउँदै आएको छ।
टिच नेपाल नामक एनजिओले गत मङ्सिर 23 गते रोजगारीका लागि दरखास्त आह्वान गरेको सार्वजनिक सूचना हो यो। असिस्टेन्ट टिचर ट्रेनरका लागि नेपाल चर्च.कममा राखिएको यो सूचनाले यस एनजिओमा जागिर खान क्रिस्चियन धर्मावलम्बी हुनै पर्ने र चर्चबाट सिफारिस पत्र ल्याउनु पर्ने अनिवार्य शर्त राखिएको छ। नेपालमा सञ्चालित कुनै पनि सङ्घ संस्थाले कुनै धर्म विशेषलाई मात्र प्राथमिकतामा राखेर कार्यक्रम वा गतिविधि सञ्चालन गर्न पाइँदैन। तर यस संस्थाले बालबालिकाको बौद्धिक विकासका लागि विभिन्न सङ्घ संस्था, चर्च र मण्डलीमा पास्टरको अभिमुखीकरण कार्यशाला सञ्चालन गर्ने घोषित उद्देश्य राखेर संस्था मात्र दर्ता गरेको छैन, खुलेआम एउटा धर्मको प्रवर्तन गर्ने विज्ञापन समेत गरेको छ। कानुन अनुसार यस्ता उद्देश्य राखेर एनजिओ दर्ता गर्न नमिल्ने भए पनि 2069 सालमा जिल्ला प्रशासन कार्यालय ललितपुरले कसरी दर्ता र स्वीकृति दियो भन्ने प्रश्न उठेको छ।
त्यति बेलाको संविधानले पनि यो गर्नको लागि अनुमति दिँदैन थियो, अहिलेको संविधानले झन् अनुमति दिँदैन। भन्दाखेरि यस प्रकारको संस्था दर्ता गर्न पनि नेपालको कानुन बमोजिम सम्भव छैन र यस प्रकारको विज्ञापन सार्वजनिक रूपमा प्रकाशित गरेर कुनै व्यक्तिलाई जागिर खुवाउनुको लागि पनि नेपालको कानुन संविधान बमोजिम सम्भव छैन। त्यसैले दुवै चिज यदि भएका हुन् भने त्यो कानुन र संविधानको विरुद्धको काम हो।
यता जिल्ला प्रशासन कार्यालय ललितपुरले महेन्द्र भट्टराई अध्यक्ष रहेको टिच नेपाल नामक एनजिओका गतिविधि गैर कानुनी रहेको भन्दै तत्काल छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउने बताएको छ।
संस्था दर्ता ऐन 2034 र नियमावली 34 बमोजिम त्यस्ता कामहरू उसले गर्न पाउने अवस्था देखिँदैन र पाउँदैन नि, जहाँसम्म लाग्छ मलाई पाउने स्थिति छैन र पाउँदैन पनि। जुन गुनासो आयो, जुन आउने बित्तिकै अब यसको विषयमा हामीहरू पनि आफ्नो अफिसियल हिसाबले त्यो इन्क्वायरी गर्ने, छानबिन गर्ने कुरातिर लाग्छौँ।
समाज सेवामा काम गर्ने भन्ने तर विदेशी दात्री निकायबाट नेपालको विकासका लागि प्राप्त सहायतालाई अबोध बालबालिकामाथि निश्चित धर्म लाद्ने र धर्मान्तरण गतिविधि गर्ने संस्थामाथि राज्यले निगरानी गर्न नसकेको यसबाट स्पष्ट देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।
मेलम्ची खानेपानी आयोजना नसकिँदै भाग्न लागेको आशंकामा ठेकेदार इटालियन कम्पनीका 8 कर्मचारीलाई प्रहरीले पक्राउ गरेको छ।
खानेपानी आयोजना नसकिँदै भाग्न लागेको आशंकामा पक्राउ परेका 8 जना इटालियन नागरिक हुन्। इटालियन ठेकेदार कम्पनी सीएमसीका प्रोजेक्ट म्यानेजरसहित 8 जनालाई ठमेल क्षेत्रबाट नियन्त्रणमा लिएर प्रहरीले खानेपानी मन्त्रालयको जिम्मा लगाएको छ। उनीहरूलाई राहदानी नियन्त्रणमा लिएर छाडिएको छ। उनीहरू आइतबार राति इटाली जाने तयारीमा थिए। आयोजनामा 1 किलोमिटर सुरुङको ढलान र 960 मिटर कङ्क्रिट लाइनको काम बाँकी छ। राहदानी नियन्त्रणमा लिएर निगरानीमा राखिए पनि उनीहरूमाथि कस्तो कारबाही गर्ने भन्ने टुङ्गो लागेको छैन। ठेकेदार कम्पनीका कामदार नै काम गर्न नसक्ने भन्दै भाग्न खोजेपछि मेलम्चीको पानी काठमाडौँ ल्याउने काम फेरि प्रभावित हुने देखिएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। कांग्रेस महासमिति बैठकमा भद्रगोल। देशभरका 1600 प्रतिनिधिलाई अलपत्र पारेर शीर्ष नेताहरू कोठे बैठकमा। निजामती सेवामा कर्मचारी युनियनको अराजकता। सरकारले ल्याएको समायोजन अध्यादेशको विरोध। योग्यता नपुगेका कर्मचारीलाई पनि स्वत बढुवा गर्न माग। राजनीतिक हस्तक्षेपले स्वास्थ्य र शिक्षामा प्रशासनिक अस्थिरता। स्वास्थ्य मन्त्रालयमा दुई सचिव सहित अधिकारको लडाईँ। राष्ट्रिय परीक्षामा बोर्डमा नियन्त्रक हुँदाहुँदै मन्त्रीद्वारा बेग्लै नियुक्ति र राप्ती नदीको कटान नियन्त्रणका प्रयास निरर्थक। तटबन्धका नाममा वर्षेनी 10 करोड भन्दा बढी रुपैयाँ खेर।
शेयर बजार सुधारका लागि नीतिगत हस्तक्षेपको माग गर्दै दुईजना लगानीकर्ता आमरण अनसन बसेका छन्। लगानीकर्ता दबाव समूहका संयोजक हरि ढकाल र तिलक कोइराला नेपाल स्टक एक्सचेन्जको परिसर बाहिर अनसन बसेका हुन्। सरकारले लिएको नीति तथा सरकारी अधिकारीको शेयर बजारप्रतिको अभिव्यक्तिले नेप्से ओह्रालो लागेकाले त्यसलाई सच्याउन दबाव स्वरूप अनसन बसेको उनीहरूको भनाइ छ।
बजारको विस्तार र विकासका लागि भनेर हामीले उठाएका मागहरू मैले प्रत्येक पटक र प्रत्येक पटक मिडियाका साथीहरूलाई भनिराखेको छु। यदि सरकारले पुँजी बजार विकास र विकासका लागि यी हाम्रा मागहरू जायज छैन भनेर सरकारी लेटर हेडमा लेखेर दियोस्, हाम्रो आन्दोलन सकिन्छ। यदि जायज छन् भने सरकार किन सुन्दैन?
लगानीकर्ता दबाव समूहले शेयर बजार सुधार सम्बन्धी विभिन्न 14 बुँदे माग राखेर मङ्सिर 23 गतेदेखि रिले अनसन सुरु गरेको थियो। राप्ती नदीले तटीय क्षेत्रको उर्वर भूमि बगर बन्दै गएको छ। कैयौँ किसानको घर खेत बगेको छ भने कतिपयको बालुवाले पुरिएर पटान भएको छ। कटान पटान नियन्त्रण गर्न गरिएका तटबन्धका लागि गरिएका प्रयास निरर्थक देखिएका छन्। तटबन्धको काम प्रभावकारी नहुँदा माटो संरक्षणका नाममा वर्षेनी 10 करोड भन्दा बढी लगानी पानीमा बगाएसरह भएको छ।
अहिले जहाँ राप्ती नदी बगिरहेको छ, यो स्थानमा पहिला सिधनिया गाउँ थियो। यो गाउँ पहिले नै बगिसक्यो। यो ज्वालाप्रसाद यादवको जग्गा हो। यहाँ उनको 2 बिघा जग्गा थियो, त्यो पनि नदीले कटान गरिसक्यो। अब उनीसँग केवल 5 कट्ठा मात्र जमिन बाँकी छ।
हमारा जगह नदी में काट के सब चला गवा। अब सुकुम्बासी बने वाला अब मैदा आए गवा।
नदी कटान यति तीव्र र भयावह छ कि केही वर्ष अघिसम्म यो स्थानमा खेतीयोग्य जमिन थियो। अहिले यहाँ बालुवाको बगर बनिसकेको छ।
प्रदेश नम्बर 5 मा विशेष गरेर यो बाँके, बर्दिया र दाङ लगायतका जिल्लाहरूमा चाहिँ बढी मात्रामा नदी कटान र डुबानको समस्या छ। ती समस्याहरू समाधान गर्नको लागि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले अन्तर मन्त्रालयसँग समन्वय गरेर कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्य राखेको छ र हामी तदनुरूप नै अगाडि बढेका छौँ।
राप्ती नदी नियन्त्रण प्रयास नभएका पनि होइनन्। तटबन्ध निर्माण गरेर भइरहेका यी प्रयासहरू पनि सबै निरर्थक भइरहेका छन्। हरेक वर्ष आउने बाढीले तटबन्ध बगिरहेको छ भने उद्धार र नियन्त्रणका नाममा 10 करोड रुपैयाँ खर्च हुने गरेको छ। नदीबाट भइरहेको कटान र पटान रोक्न राप्ती नदीका दुवै किनारामा 25 किलोमिटर पक्की तटबन्ध बनाउन भारतसँग सचिव स्तरीय वार्ता पनि भएको थियो। त्यो वार्ता भएको पनि 10 वर्ष भइसक्यो। अहिलेसम्म त्यसबाट कुनै निष्कर्ष निस्किन सकेको छैन। केन्द्रदेखि प्रदेश बिच्छे नै योजना आयोगहरू गठन भइरहेका छन्।
ती योजना आयोगले राप्ती नदीबाट भइरहेको यो कटान र पटान नियन्त्रण सम्बन्धी कुनै प्रभावकारी योजना बनाउलान् त? प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, राप्ती तटीय क्षेत्र, बाँके।
सङ्खुवासभाको तुमलिङटार विमानस्थल देशकै पहाडी जिल्लाको कालोपत्रे गरिएको लामो विमानस्थल हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले तुमलिङटार विमानस्थलमा जेट इन्जिन भएका निजी र सरकारी विमान कम्पनीलाई उडान भर्न अनुमति दिएको छ। तर उडान भर्नुपर्ने एयरलाइन्स कम्पनीले भने मौसमको खराबी भन्दै ठूला जहाज ल्याउन आनाकानी गरिरहेका छन्।
1400 मिटर लामो विमानस्थलको उचाइ समुद्री सतहबाट 457 मिटर छ। धावन मार्ग कालोपत्रे गर्ने काम सकिएपछि करिब 3 वर्षअघि नेपाल नागरिक उड्डयन कार्यालयले पूर्वाञ्चलकै व्यस्त मानिने यो विमानस्थलमा ठूला जहाजलाई उडान अनुमति दियो। तर अहिलेसम्म बुद्धको 18 सिटे र यतिको 30 सिटे विमानले मात्रै उडान भर्दै आएका छन्।
काठमाडौँ जानुपर्ने समस्या हुँदाहुँदै महिनौ दिन अगाडिदेखि टिकट बुकिङ गर्दा पनि सर्वसाधारणले टिकट नपाइरहेको अवस्था छ।
यो विमानस्थल विराटनगर विमानस्थलभन्दा 100 मिटर मात्रै सानो छ। मौका पर्दा निजी एयरलाइन्स कम्पनीले 47 सिट क्षमता भएका विमान उतार्ने गरे पनि नियमित उडान भने राखेका छैनन्, जसका कारण सङ्खुवासभा र भोजपुरका बासिन्दाले सहज टिकट पाउन सकेका छैनन्। निजी एयरलाइन्स कम्पनीले भने विमानस्थल नजिकका डाँडाकाँडा र मौसमको खराबीको कारण देखाउँदै ठूला जहाज ल्याउन नसकेको जनाएको छ।
टुरिज्मको हिसाबले यहाँ टुरिज्म पनि बढिरहेछ। त्यसले गर्दा हामीले पनि अब यो बिस्टफ र अब पर डेमा दुईवटा फ्लाइट चाहिँ गर्ने प्लान छ हाम्रो। अब ठुलो चाहिँ टेम्परेचर रिस्ट्रिक्सन हामी चाहिँ एभरेजमा लिन्छौँ, 12 मन्थ्सको एभरेजमा लिएर त्यो अनुसारले हामी क्यालकुलेट गर्छौँ।
विश्वको पाँचौँ अग्लो हिमशिखर मकालुदेखि अन्य होचा हिमाल, पर्यटकीय स्थल, राष्ट्रिय फुल गुराँसको राजधानी तिन्जुरे मिल्के जलजले क्षेत्र, चीनको सीमा किमाथाङ्का जस्ता ऐतिहासिक पर्यटकीय स्थलको अवलोकन गर्ने पर्यटक तुमलिङटार हुँदै आउने गरेका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। सरकार र नेतृत्व स्वेच्छाचारी भएको नेकपा स्थायी समिति सदस्यहरूको आरोप, कार्यशैली सुधार्न ध्यानाकर्षण। टिच नेपाल नामक एनजिओले माग्यो शिक्षक नियुक्तिका लागि क्रिस्चियन हुनै पर्ने शर्त, गैरकानुनी रूपमै धर्म सम्बन्धित गतिविधि चलाउँदै। निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा प्रहरी अनुसन्धानमा चरम लापरवाही भएको छानबिन टोलीको प्रतिवेदन, निर्दोष व्यक्ति फसाउन खोज्नेमाथि मुद्दा चलाउन सकिने सुझाव। र फ्रेन्ड्स क्लबलाई 3-1 ले हराउँदै सङ्कटाले मनाङसँग अङ्क बराबरी गर्यो। एनआरटीको आठौं हार, जाउलाखेल र सरस्वती गोलरहित बराबरीमा।
ब्रेकपछि स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहले निशुल्क वितरण गर्ने औषधि खरिदमा किन ढिलाइ भएको होला? ए व्यवस्थित प्रणाली नभएर, बी समन्वय हुन नसकेर र सी लेनदेनमा कुरा नमिलेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यवस्थित प्रणाली नभएरमा 41%, बी समन्वय हुन नसकेरमा 23% र सी लेनदेनमा कुरा नमिलेरमा 36% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
कर्मचारीहरूले समायोजन अध्यादेशको किन विरोध गरेका होलान्? ए केन्द्र छाड्न नचाहेर, बी सुविधा बढाउने दाउ र सी असहयोगी प्रवृत्ति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सुनसरीको तुताहामा खुलेको प्रिमियर स्टिल उद्योगले सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर मासेको छ। ध्वनि प्रदूषण गरेर स्थानीयलाई शास्ति दिएको उद्योगले नहरको 6.5 कट्ठा जग्गा अतिक्रमण गरेको छ।
सुनसरीको दुअबी नगरपालिका 2 तुताहामा पश्चिमबाट पूर्वतर्फ जाने र उत्तरबाट दक्षिणतर्फ जाने गरी दुईवटा नहर मासेर प्रिमियर स्टिल प्रणालीले उद्योग स्थापना गरेको छ। उद्योगले नहर मिचेका कारण उद्योगबाट दक्षिणतर्फको 150 बिघाभन्दा बढी खेतमा अहिले सिँचाइ सुविधा छैन।
किसानले खेतीका लागि आकाशे पानीको भर पर्नुपर्ने अवस्था छ।
जुन हाम्रो खेतमा जाने नहर छ, यो नहर चाहिँ उसले चाहिँ अतिक्रमण गरेर चाहिँ चारतिर बाउन्ड्री घेरेर चाहिँ हाम्रो सिँचाइको लागि खेतीमा जाने जुन मुहान छ त्यो चाहिँ पुरै बन्देज गराएको छ उसले र हामीलाई चाहिँ एकदमै अन्यलमा परेको छ। यसपालिको खेतीको लागि पनि हामीलाई पानीको लागि बर्खे खेतीबाट हामी धान खेती लगायौँ।
उद्योगले नहर मास्दा किसानलाई सिंचाई सुविधा उपलब्ध गराउन भनेर सरकारले गरेको करोडौं रुपियाँ लगानी खेर गएको छ। तर नहर संरक्षण र सञ्चालनको जिम्मेवारीमा रहेको सुनसरी मोरङ सिंचाई आयोजना भने नहर मासिएको विषयमा बेखबर छ।
यदि त्यस्तो भएको छ भने हामी हाम्रो प्राविधिकहरू चाहिँ पठाउँछौँ। अब यो पहिलो सूचना चाहिँ यहाँहरूबाटै पाएको हामीले। अब हामी हाम्रो प्राविधिक अमिनहरू पठाउँछौँ, त्यसलाई चाहिँ हेरेर त्यहाँ के भएको छ त्यसको चाहिँ प्रतिवेदन लिएर त्यसपछि अनि हामी के गर्नुपर्छ हामी कारवाही अगाडि।
उद्योगले नहर मास्नु जति खेदजन्य छ त्योभन्दा बढी विडम्बनापूर्ण करोडौंको लागतमा बनाइएको नहर मासिएको विषयमा आयोजनाले जानकारी छैन भन्नु हो। आयोजनाले यस सम्बन्धमा तत्काल छानबिन गरी उद्योगमाथि कारबाही अगाडि बढाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
अब जनताको आवाज।
जनताको आवाज।
स्थानीय तहमा रहेका न्यायिक समितिको नेतृत्व महिलाको हातमा पुगेको छ। गाउँ नगरमा अझै पनि इजलास गठन नहुनु, न्यायिक समिति भए पनि सक्रियता नगराइनु, उचित कानुनी सल्लाहकार नहुँदा न्याय सम्पादनमा निकै कठिनाई भएको छ। यसै सन्दर्भमा हामीले पाल्पामा भेला भएका न्यायिक समितिका संयोजकहरूलाई सोधेका छौँ, न्याय सम्पादनमा के कस्ता समस्या छन्?
घर आँगनमै गएर पनि उहाँहरूलाई न्याय दिएर कसैलाई पनि निराशा नतुल्याएर दुइटैलाई जित जित भएको अवस्थामा पठाएको अवस्था छ।
कानुन व्यवसायहरू उपलब्ध नहुँदा त्यसमा अलिकति समस्या परेको छ। कर्मचारीहरू छैन न्यायिक समिति हेर्ने कर्मचारीहरू नभएको कारणले गर्दा समस्या परेको छ।
हामीलाई अनिवार्य आवश्यक भएको भनेको कानुनी अधिकृत नै चाहिँदो रहेछ। अफिसमा कानुनी अधिकृतको व्यवस्था सरकारले नै गर्नुपर्दो रहेछ। यो हामीलाई अनिवार्य खाँचो छ र इजलासको एकदमै खाँचो छ। हामीसँग मुद्दाहरू, वैवाहिकका मुद्दाहरू, सम्बन्ध विच्छेदका मुद्दाहरू समेत पनि आउँछन् नबुझेर नजानेर।
अहिलेसम्म इजलास त बनेको छैन, अब सायद बन्छ होला पनि। गाउँपालिकाकै चाहिँ स्थान यहीँ हो भन्ने अझै थाहा भएको छैन, त्यस कारणले गर्दाखेरि अलिकति असहज छ।
समस्या परेका कुरा पनि भन्दै भन्दैनन् महिलाहरूले, अनि मिलाइदिन्छन्, गर्छन्। गर्न त भोलि बिहान मिलेर जाँदाखेरि त्यही घरभित्र जाने, त्यही श्रीमानसितै बस्ने अथवा त्यही समाजसित बस्ने भने कतिपय कुरा एकदम मर्कामा परेका समस्याहरू पनि त्यसरी स्पष्टसित देखाउन सक्दैन।
अहिलेसम्म सरकारले फेरि स्थायी रूपमा हामीहरूलाई वकिल नखटाएको अवस्था छ, त्यो छ। अर्को फेरि हामीहरू काम गरिराखेको अवस्थामा प्रत्येक राजनीतिक दलहरूले दबाब दिने, यो काम गर्नुपर्छ, यो हुँदैन, यसरी यो भएन भनेर दबाब दिने, यो चाहिँ अलिकति चुनौतीपूर्वक नै काम गर्नुपर्ने अवस्था छ।
हामीलाई तालिमको आवश्यकता पर्छ, क्षमताको आवश्यकता पर्छ। हामी कानुनी सल्लाहकार त राखेका छौँ, तर पनि त्यतिले मात्रै नपुगेको हुनाले हामीलाई सचेतीकरण खालका, सचेतना हुने खालका तालिमहरूको व्यवस्था भयो भने अझै हामीलाई समस्याको समाधान गर्न सहज हुन्थ्यो जस्तो मलाई लाग्छ।
सामाजिक क्षेत्रबाट राजनीतिमा आएका उपप्रमुखहरूले कानुनी सम्बन्धी सबै कुराको जानकारी नहुने हुँदा कानुनी सल्लाहकारको जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
खेल समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। कांग्रेस महासमिति बैठकमा भद्रगोल, देशभरका 1600 प्रतिनिधिलाई अलपत्र पारेर शीर्ष नेताहरू कोठे बैठकमा। निजामती सेवामा कर्मचारी युनियनको अराजकता, सरकारले ल्याएको समायोजन अध्यादेशको विरोध, योग्यता नपुगेका कर्मचारीलाई पनि स्वत बढुवा गर्न माग। ईपीएलमा नेपाली ब्याट्सम्यान चल्नै सकेनन्, अर्धशतक बनाउन समेत धौधौ। र फ्रेन्ड्स क्लबलाई 3-1 ले हराउँदै सङ्कटाले मनाङसँग अङ्क बराबरी गर्यो। एनआरटीको आठौं हार, जाउला खेल र सरस्वती गोल रहित बराबरीमा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
विराटनगर वारियर्स एभरेस्ट प्रिमियर लिगबाट बाहिरिएको छ। लिगको अन्तिम खेलमा काठमाडौँसँग 5 विकेटले पराजित भएसँगै विराटनगरको यात्रा लिग चरणमा नै टुङ्गिएको हो। विराटनगरको हारले चितवन प्लेअफमा पुगेको छ। कृति क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगर 17 ओभर 5 बलमा 100 रनमा अलआउट भयो। 11 रनमा पहिलो विकेट गुमाएको विराटनगरले 44 रनमा 4 विकेट खेर फाल्यो। ओपनर अनिल शाह मात्र 6 रनमा आउट भए भने बाबर हयात 11 रनमा पेभिलियन फर्किए। कप्तान पारस खड्काले पनि 21 रन मात्र बनाए। आसिफ शेखले 2 तथा रेबान देर मर्वीले 4 रन मात्र बनाए। सुमित महर्जन 25 तथा प्रनिल थापा मात्र 1 रनमा पेभिलियन फर्किए। उसका कुनै पनि खेलाडीले राम्रो साझेदारी गर्न सकेनन्। केभिन ओब्रायनले 3 तथा प्रवीण साहु र विक्रम भूषालले 2-2 विकेट लिए। काठमाडौँले 101 रनको लक्ष्य 17 ओभर 5 बलमा 5 विकेट गुमाई पुरा गर्यो। सुरुवात राम्रो गर्न नसकेको काठमाडौँले 24 रनमा 3 विकेट खेर फालेको थियो। ओपनर रोहन मुस्तफा खाता खोल्नै सकेनन् भने सागर पुन 10 रनमा आउट भए। अमित श्रेष्ठ 14 तथा नरेश बुढायर मात्र 7 रनमा बाहिरिए। 48 रन बनाउँदा 5 विकेट गुमाएको काठमाडौँको जितमा केभिन ओब्राइन र प्रवीण साहुले अर्धशतकीय साझेदारी गरे। विराटनगरको हारले रन रेटका आधारमा चितवन प्लेअफमा पुगेको छ। प्रतियोगिताको फाइनल प्रवेशका लागि ललितपुर र काठमाडौँ आम्ने सामने हुनेछन्। एलिमिनेटर राउन्डमा भैरहवा र चितवनले प्रतिस्पर्धा गर्नेछन्। यसैबीच आयोजकले विजेताले 25 लाख र उपविजेताले 10 लाख रुपियाँ पाउने घोषणा गरेको छ। अघिल्लो संस्करणको विजेताले 21 लाख रुपियाँ पाएको थियो। काठमाडौँमा जारी एभरेस्ट प्रिमियर लिग ईपीएलमा लिग चरणका खेलहरू सकिएका छन्। प्रतियोगिताबाट नेपाली क्रिकेट र खेलाडीको स्तर उकास्न सहयोग पुगेको भनिए पनि ईपीएलमा 15 खेल सकिँदासम्म नेपाली ब्याट्सम्यानको प्रदर्शन सन्तोषजनक छैन। प्रतिस्पर्धी टिमले बनाएको धेरै रनमा विदेशी खेलाडी हावी रहे।
ईपीएलमा नेपाली खेलाडीको अर्धशतक हेर्न 13औं खेलसम्म कुर्नु पर्यो। शनिबार काठमाडौँ किङ्स इलेभेनका अमित श्रेष्ठले भैरहवा ग्ल्याडिएटर्स विरुद्ध 51 रन जोडे। सोही दिन पोखरा राइनोज र चितवन टाइगर्स बीचको खेलमा सुनिल धमला र दिपेन्द्र सिंह ऐरीले अर्धशतक हिर्काए। उच्च रन बनाउने शीर्ष 10 ब्याट्सम्यानभित्र नेपालका दिपेन्द्र मात्र छन्। भैरहवाका रविन्दर सिंह 273 रन बनाउँदै पहिलो स्थानमा छन्। किर्तिपुरको पिचमा पोखराले 215 रन बनाउँदा भैरहवाले सहजै लक्ष्य पूरा गर्यो। तर दुवै पारीमा विदेशी खेलाडीले नै रन बटुले। ओभरसिज खेलाडीले खुलेर खेलिरहँदा नेपाली ब्याट्सम्यानले भने रनका लागि सङ्घर्ष गरिरहेका छन्।
हामी नेपाली प्लेयर्सहरू चाहिँ भनौँ न आफ्नो तर्फबाट we are pushing ourselves. It's not that प्लेयर्सहरूले मिहिनेत गरेका छैनन्, but obviously there are better players हामीभन्दा यो टुर्नामेन्टमा we are performing. So हाम्रो लागि it's a matter of learning र हामी अब एउटा सिक्ने प्रयासमै छौँ। नेपाल क्रिकेटको संरचना जस्तो छ भनौँ न, हाम्रो जे जस्तो छ त्योबाट अब लिमिटेड रिसोर्सेसबाट हामी this is what we can do भनौँ न। अब आफूले आफूले जिउ ज्यान ल्याएर पुस गर्ने हो र क्यानट एक्सपेक्ट सबैजनाले भनौँ न हरेकचोटि राम्रो खेल्नको लागि।
I think like किनकि सबै टप अर्डरमा फरेन प्लेयर्सहरू खेलिराख्नु भएको छ होइन, अनि नेपाली प्लेयर्सहरूले धेरै अपर्च्युनिटी पनि नपाएको देखिन्छ। अब जसलाई पनि टिम जित्नलाई खेलिन्छ, डेफिनेटली फरेन प्लेयर्सलाई म्याक्सिमम् युटिलाइज गरौँ भन्ने टिमहरूको प्लान होला होइन। त्यो कारणले पनि हुन्छ नि, सायद अलिकति कम स्कोर्सहरू देखिया हुनसक्छ नेपाली प्लेयर्सहरूको।
नेपाली क्रिकेटको मुख्य समस्या ब्याटिङमा छ, जुन ईपीएलमा पनि देखियो। विदेशी खेलाडीले जसरी नेपाली ब्याट्सम्यानले खुलेर खेल्न नसक्नुको कारण चाहिँ के हो त?
सबभन्दा पहिले त त्यो एउटा एटिट्युडको कुरा पनि हो होइन। जति पनि बाहिरबाट आएका छन् प्लेयरहरू, उनीहरू चाहिँ एउटा चाहिँ के गरिरहेछन् भने अग्रेसिभ भएर खेलिरहेछन्, चान्सेसहरू लिइरहेछन् र त्यो पे अफ पनि गरिरहेछ। हामी अलिकति सेफ भएर खेलिरहेछौँ, किनकि मेबी हामी विकेटलाई पनि एक्सपेक्ट गरिरहेछौँ कि बल टर्न हुन्छ, बल अड्केर आउँछ। सो त्यो हामी खुलेर खेल्न नसक्या हो।
A lot of guys are getting caught, playing big shots and playing fancy shots, whereas you don't always need to do that. 160, I'd say, has generally been a good score. Yeah, there's been the odd 200, but because conditions have been tough, 160 is only 8 and over. As long as you don't have too many dots, you should be able to score at 8 and over.
ईपीएलमा अझै पनि प्लेअफ र एलिमिनेटरका खेलहरू बाँकी छन्। नेपाली ब्याट्सम्यानले प्रदर्शन सुधार गर्न धेरै मेहनत गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र शैलेन्द्र चौधरीका साथ सबिना कार्की, काठमाडौँ।
शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटाले फ्रेन्च क्लबलाई 3-1 गोलले हराएको छ। लिगमा 8औं जित निकालेको सङ्कटाले शीर्ष स्थानको मनाङ मर्स्याङ्दीसँग अङ्क बराबरी गरेको छ। एनआरटीले 8औं हार बिहोरेको छ भने जाउलाखेल र सरस्वती युवा क्लबले गोलरहित बराबरीमा चित्त बुझाए। सशस्त्र प्रहरीको हलचोक स्थित मैदानमा भएको खेलमा सङ्कटाले खेलको 25औं मिनेटमा पहिलो गोल गर्यो। उसका लागि एलोइन म्याक्सवेलले नोर्बेट रेडिकको पासमा गोल गरे।
45औं मिनेटमा फ्रेन्ड्सले बराबरी गोल फर्काए। उसका लागि प्रेजेन्ट तामाङले गोल गरे। सङ्कटाले दोस्रो हाफमा 2 गोल थप्यो। 54औं मिनेटमा टाम्पीले तथा 57औं मिनेटमा दिपेश आले मगरले गोल गरे। त्यसपछि फ्रेन्ड्स खेलमा फर्कन सकेन र सङ्कटा विजयी भयो। जितपछि सङ्कटाले 9 खेलबाट 24 अङ्क बनाई मनाङसँग अङ्क बराबरी गरेको छ। सरस्वती र जाउलाखेलले भने गोलरहित बराबरी खेले। दुवै टिमले खेल अवधिभर गोलको मौका पाए पनि सदुपयोग गर्न सकेनन्। बराबरीपछि सरस्वतीको 10 अङ्क भएको छ भने जाउलाखेलको 8 अङ्क छ। यसअघि सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा सुरुवातमा केही आक्रामक देखिएको एनआरटी हिमालयन शेर्पासँग 1-0 गोलले पराजित भयो। खेलको 31औं मिनेटमा हिमालयनका ड्याडी जुनियरले गरेको प्रहार साइड बारबाट बाहिरियो। 40औं मिनेटमा हिमालयनको प्रहार विफल बनाएका एनआरटीका गोलरक्षक अजित प्रजापति पहिलो हाफको इन्जुरी समयमा भने चुक्न पुगे। डिफेन्डरलाई बिट गर्दै हिमालयनका विश्वास श्रेष्ठले गरेको प्रहार गोलमा परिणत भयो। 62औं मिनेटमा आशिष गुरुङले अग्रता दोब्बर बनाउने अवसर खेर फाले भने 76औं मिनेटमा एनआरटी बराबरी गोल गर्नबाट चुक्यो। विश्वासको गोल नै अन्ततः निर्णायक बन्यो। जितसँगै हिमालयनले तालिकामा 14 अङ्क बनाएको छ। एनआरटी भने 1 अङ्कसहित तालिकाको पुछारमा रहेको छ। एकै दिन दोहोरो जित निकाल्दै नेपाल पुलिस क्लब पोखरामा जारी भलिबल प्रतियोगितामा 9 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। आर्मी, एपीएफ र हेल्प नेपाल क्लब भने समान 6 अङ्कसहित दोस्रो, तेस्रो र चौथो स्थानमा छन्। 3 खेलमा पराजित नयाँ बजार सामाजिक युवा क्लब भने अङ्क तालिकाको पुछारमा छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कांग्रेस महासमिति बैठकमा भद्रगोल, देशभरका 1600 प्रतिनिधिलाई अलपत्र पारेर शीर्ष नेताहरू कोठे बैठकमा। निजामती सेवामा कर्मचारी युनियनको अराजकता, सरकारले ल्याएको समायोजन अध्यादेशको विरोध, योग्यता नपुगेका कर्मचारीलाई पनि स्वतः बढुवा गर्न माग। राजनीतिक हस्तक्षेपले स्वास्थ्य र शिक्षामा प्रशासनिक अस्थिरता, स्वास्थ्य मन्त्रालयमा दुई सचिवबीच अधिकारको लडाइँ, राष्ट्रिय परीक्षा बोर्डमा नियन्त्रक हुँदाहुँदै मन्त्रीद्वारा बेग्लै नियुक्ति। राप्ती नदीको कटान नियन्त्रणका प्रयास निरर्थक, तटबन्धका नाममा बर्सेनि 10 करोड रुपैयाँभन्दा बढी खेर जाँदै। र ईपीएलमा नेपाली ब्याट्सम्यान चल्नै सकेनन्, अर्धशतक बनाउन समेत धौधौ। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।